अन्डर 17 को नेसनल टिमको यहाँ हल्का स्टिचिङ हुँदैछ हाम्रो फिजियो। 11 किलोमिटर चाहिँ साइकलमा आउँछ यिनीहरू, 4-5 जना तलबाट आउँछ। नयाँ जुत्ता चप्पल दाइले ल्याइदिनु भएको, शङ्कर दाइले। ल स्कुलबाट आउने बित्तिकै खाजासाजा खाएर कि नखाइ आएरै यतिको चाहिँ फुटबलमा प्यासन हुनु पऱ्यो क्या। अनि एउटा चाहिँ डाइङ यार्ड तलबाट आउँछ, लगभग साइकलमा 45 मिनट जति लाग्छ। यस्तो घाममा साइकलमा पेलेर आइरहेछ। अब भोलि अहिले चाहिँ 3 बजेको छ, 3:05। यस्तो घाममा ट्रेनिङ अब हाम्रो स्टार्ट है। हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि ट्रेनिङकै हुनेछ, तर अलिकति छिटो हुनेछ। हामी चाहिँ यहाँबाट 2 बजे नै ट्रेनिङ गर्नुपर्ने हुन्छ क्या हाम्रो गाउँमा। 2 बजेदेखि 4 बजीसम्म छ हाम्रो ट्रेनिङ। अनि किनकि भन्दा चाहिँ हाम्रो ग्राउन्डमा चाहिँ राष्ट्रिय टिमको खेलाडीहरू चाहिँ ट्रेनिङ गर्नुहुन्छ क्या। यही अन्डर 17 को ट्रेनिङ गर्छ हाम्रो नेसनल टिमको बोइजहरू। त्यही भएर चाहिँ हामीले चाहिँ 4 बजे चाहिँ ग्राउन्ड छोडिदिइसक्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ अलिकति छिटो भइरहेछ है ट्रेनिङ। 25 दिन जति हुन्छ होला हाम्रो, 10-12 दिन त भइसक्यो ट्रेनिङ गरेको अन्डर 17 को। अब 15-20 दिन जति बाँकी होला। त्यही हो, अब गएर ट्रेनिङ गरिन्छ। त्यही हो, फुटबल खेलाडीहरू चाहिँ अब मेहनत त गर्नै पर्छ। तपाईँहरू पनि मेहनत गर्नुहुन्छ होला। आउने पिँढी भाइहरू पनि अलिक धेरै मेहनत गर्नुहोस् है, आफ्नो गोलको लागि। अब त्यही हो, तपाईँको अब इच्छा के छ होइन, त्यो अनुसारले चाहिँ आफूले ट्रेनिङ गर्नुपऱ्यो, हार्डवर्क गर्नुपऱ्यो। एकैचोटि चाहिँ पुगिँदैन, ढिलो आउने कडा आउने तरिकाले चाहिँ ट्रेनिङ चाहिँ गर्नुहोस् है त। ल यस्तो घाममा ग्राउन्ड पनि आइसक्यो, 2 बजे, 2 बज्न 20 मिनट छ। अनि यस्तो घाममा ट्रेनिङ गर्नुपर्छ। त्यही हो, खेलाडी भएपछि तपाईँहरूले पनि मेहनत गर्नुपर्छ है त। यहाँ नि हाम्रो भाइहरू आइसकेको छ है केटाहरू। एउटा चाहिँ डाइङ यार्ड तलबाट आउँछ, लगभग साइकलमा 45 मिनट जति लाग्छ। अगाडिको भाइ लाल भित्तीको भाइहरू अनि ए हाम्रो केटाहरू यस्तो घाममा साइकलमा पेलेर आइरहेछ। अब भोलि पर्सि अब यसको फल पाउँछ, मेहनत अहिले गर्नुपर्छ। त्यही हो है केटाहरू, त्यही त हो, यस्तो घाममा ट्रेनिङ गर्नुपर्छ सबैजना। यस्तै हो। ल हाम्रो भाइ राजा पनि आइसकेको छ है। लु अब हामी चाहिँ बिस्तारै बिस्तारै आउने क्रम हुँदैछ। अब केही सबै आइसकेपछि चाहिँ हल्का यहाँ कुदेर ओरेर चाहिँ हल्का ट्रेनिङ गर्छ यहाँ। अब नेसनल टिमको चाहिँ बिहान ट्रेनिङ गरेर यस्तो घाममा यहाँ प्याक देखाएको थियो त्यो रेकर्ड बडीहरू आम्मो, यसको आर्म्सहरू प्याकहरू हेर्नु सक्नुहुन्छ। यहाँ केटाहरू सबैले लगाइसक्यो रेडी। अब म पनि रेडी भयो भने चाहिँ म चाहिँ लगाइसकेको छु। अब म चाहिँ ब्याक टु ट्रेनिङ 3-4 दिन पछाडि हुँदैछ, अलिकति इन्जोर्ड भएर बिस्तारै बिस्तारै यहाँ अब रेडी हुँदैछौँ है हामी सबैजना लगाएर यसो हल्का रेडी हुँदैछौँ अब चाहिँ। ल रेडी भइसकेको छ, म पनि यसरी रेडी भइसकेँ। अब यहाँ केटाहरू पनि पानी सानी खाएर हल्का अब हाम्रो चाहिँ रनिङ चाहिँ सुरु हुन गइरहेछ। हल्का खेल अब रनिङ कुद्नुभन्दा अगाडि चाहिँ हल्का स्ट्रेचिङ गर्छौँ, त्यस पछाडि चाहिँ अनि हामी चाहिँ आज चाहिँ 10 राउन्ड हानिन्छ, अनि त्यस पछाडि फेरि गरिन्छ। सबै भाइहरू चाहिँ अलिकति ढिलो आउनेहरू चाहिँ यहाँ कुद्नु हुँदैछ। हामी अलिक छिटो आएकोहरू चाहिँ गरिसक्यौँ अरे हामीले 10 राउन्ड 11 राउन्ड हानिसक्यौँ, कम्प्लिट भएर चाहिँ अब यहाँ स्टिचिङ गर्न आँटेछ त। ल यस्तो घाममा 10 राउन्ड 11 राउन्ड जम्मा हान्यौँ। अनि फर्स्टमा हामी ग्रुप आएको चाहिँ हामी छिटो अलिक छिटो छिटो आउने चाहिँ कुदिसक्यौँ 11 राउन्ड 10 राउन्ड। अनि अब केटाहरू गलेर यहाँ एकछिन भर्खर फुटबल खेल्नु सजिलो छैन नि भने जस्तो, हेर्दा मात्रै सजिलो अनि फुटबल खेल्नु भने चाहिँ आहा चौरीमा कति राम्रो खेल्यो भन्छ, तर त्यो फुटबलको पछाडि चाहिँ कति मेहनत गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ, त्यो प्लेयरहरूलाई मात्रै थाहा छ। अनि हामीले सकिसकेर ए यो चाहिँ अलिकति दुई ग्रुप तिन ग्रुप छ, अलिक ढिलो आउने अलिक टाढो आउने भन्ने। अहिले चाहिँ 2:30 भइसकेको छ, केटाहरू आएर यहाँ कुद्दैछ, कुदिसकेको छ। अनि अर्को ग्रुप पर छ, हामी अलिक 2 बजेर आएर जुत्ता सुत्ता लगाएर बुटसुट लगाएर हामी चाहिँ अलिक छिटो आएर चाहिँ कुदिसकेर चाहिँ अब केटाहरू अर्को चरणको केटाहरू कुद्दैछ यसरी।
ल स्कुलबाट गएर अहिले कति बज्यो? 3 पनि बजेको छैन, 2:30 भइसकेको रहेछ, भर्खरै 2:44 भएको छ। अनि स्कुलबाट आउने बित्तिकै खाजासाजा खाएर कि नखाइ आएरै यत्तिकै चाहिँ फुटबलमा प्यासन हुनु पऱ्यो क्या, अनि चाहिँ अलिकति केही हुन्छ। ए जुनियर भाइहरू, हामी चाहिँ फर्स्ट ग्रुपको चाहिँ वार्मअप गर्नको लागि रेडी हुँदैछ। स्ट्रेचिङ वार्मअप आफ्नो तरिकाले गर्दैछ केटाहरू, यहाँ हेर्न सक्नुहुन्छ है। अनि अर्को चरणको केटाहरू यहाँ गफ गर्दै ओर्दै कुद्दैछ यसरी। त्यही हो, तपाईँहरू पनि मेहनत गर्नु होला, अवश्य ठाउँमा त पुग्नुहुन्छ एक न एक दिन, तर मेहनत गर्नु चाहिँ छोड्नु भएन है। यही अर्को चरणको केटाहरू, ल ल ल हान्नुपर्छ हान्नुपर्छ, गयो गयो केटा। ल कति मेहनत गर्नुपर्छ यहाँ हेर्नु त फुटबल खेल्नु, आम्मा जिउ ल्याप्राक्के हुन्छ है केटाहरू। स्ट्रेचिङ गर्नु थालिसक्यो, वार्मअप इन्डिभिजुअल आफू आफू सबैलाई थाहा छ गरेको। अनि यही हो, यस्तो घाममा 3 पनि बजेको छैन, 2:44 हुँदैछ। यस्तो घाममा हामी खेलाडी बन्नु चाहिँ सजिलो छैन, त्यही भनिरहेको छु नि। यस्तो मेहनत गर्नुपर्छ है। यो ग्राउन्डको एक मात्र संरक्षण गर्ने दाइ, अब यो फिल्डलाई पुरै मजाले बाख्राहरू गाईहरू केही पस्नु दिनुहुन्न दाइले, यत्तिकै मेहनत गर्नुहुन्छ, पसिनै पसिना आउँछ। नयाँ जुत्ता ए चप्पल दाइले ल्याइदिनु भएको, शङ्कर दाइले। ल ल जोगाएर लगाउनु। र अब हाम्रो त्यो कुदेर सबै सकिसकेको छ, अब स्ट्रेचिङ गरेर हल्का कोनमा ट्रेनिङ हुन्छ है त हाम्रो आज अलिकति अलिकति टक्क सबैजना। ल ल स्ट्रेचिङ गर, खेल्दै गर न, सबै गरिसकेर अलिकति कोनमा गर्नुपर्छ। हाम्रो केटाहरू कुदिसकेर चाहिँ रोन्डो खेल्दैछ। र तपाईँलाई थाहा होला यहाँ चाहिँ डुम डुम भन्छ, तर यसको नाम चाहिँ खालि उता काठमाडौँतिर चाहिँ रोन्डो भन्छ है, यसलाई चाहिँ रोन्डो भन्छ। अनि यता चाहिँ हामी चाहिँ डुम डुम भन्छौँ, रोन्डो भन्छ है, त्यही हो। हामी चाहिँ अब सबै कुदेर रनिङ गरेर स्ट्रेचिङ गरेर अब हामी चाहिँ ट्रेनिङ गर्नु गइरहेको छौँ है त हाम्रो केटाहरू। अहिले चाहिँ 3 बजेको छ, 3:05। यस्तो घाममा ट्रेनिङ अब हाम्रो स्टार्ट है।
यहाँ चाहिँ स्पिड तान्ने हो क्या केटा?
ल आजको हाम्रो चाहिँ ट्रेनिङ सकिसकेको छ। कोनमा सोनमा गरेर अहिले चाहिँ 3 बजे 3:10 भएको छ। यहाँ दाइ पनि हुनुहुन्छ। अब चाहिँ 5 मिनट चाहिँ वाटर ब्रेक हुन्छ है त हाम्रो। यस्तो छ फुटबल खेल्ने गाह्रो छ है, यसरी ब्रेक टाइम भएको छ। ल यस्तै छ फुटबल जीवन, त्यही हो। अरू त के भन्नु, फुटबल खेलाडीलाई सबै थाहा छ। ल पानी बिस्तारै बसेर खाऊ है केटा, घ्वाट घ्वाट खाने होइन बिस्तारै। त्यही भएर पानी पनि आफै घरबाट ल्याउँदा हुन्छ क्या, बोतलबाट चिसो आफै बोतलमा ल्याउने ओर्ने ठिक हुन्छ नि त नि। एक लिटर 2 लिटर त खाइहाल्छौ नि पानी हो केटा। भोलि घरबाट लिएर आउनु सबैले, टाढो टाढो हुने चाहिँ नल्याउनु, नजिक हुने ल्याउँदा भइहाल्यो नि। सबैजना चाहिँ गलेर अहिले पुरै गलिरहेछ हाम्रो भाइहरू। यहाँ केटाहरू पुरै गलेर पानी। आजको कस्तो भयो केटाहरू ट्रेनिङ भनिदेऊ त ल।
बवाल बवाल।
हँ, 10 राउन्ड कुद्ने आज चाहिँ कति राउन्ड कुदिस् अरे?
आज कहाँ 10 राउन्डभन्दा बढी कुद्यो नि आज नि कुद्नु त।
ए यो चाहिँ अलिक धेर कुद्छ है। कति किलो घटिसकिस् भन्दै त?
6 केजी।
6 केजी। कति केजी थियो?
म 64।
64 केजी थियो, 6 केजी घटेर। अनि हाम्रो केटाहरू चाहिँ यो भयो, यो यिनीहरू चाहिँ कति किलोमिटर तलबाट आउने तिमीहरू? लगभग
11-12।
11-12 किलोमिटर तलबाट आउँछ, साइकलमा आउँछ। हेर्नु है त कति मिहिनेत गर्नुपर्छ फुटबल खेल्नु। 11 किलोमिटर चाहिँ साइकलमा आउँछ यिनीहरू, 4-5 जना तलबाट आउँछ। मिहिनेत जसले गर्छ त्यही नै फुटबल खेलाडी हुन्छ, त्यही भनिरहेको हुन्छु। 11 किलोमिटर भनेको 1 बजे 12:30 1 बजे हिँड्छ, अनि आउँछ केटाहरू चौरीमा आएर कुदेर ट्रेनिङ गरेर फेरि जान्छ। मेहनत यतिको हुनु पऱ्यो है। ए ल।
डब्लु आइफोन हो।
अनि चोङचुङ।
हाम्रो चाहिँ आजको ट्रेनिङ गेम सकिसकेको छ। अनि यहाँ केटाहरू चाहिँ अब कुल डाउन, कोही कुल डाउन गर्दैछ, कोही गफ गर्दैछ यहाँ सबैजना यसरी। अनि अब हाम्रो चाहिँ 4 बजे ग्राउन्ड छोड्नुपर्ने, ठिक्क 4 बजेर 6 मिनट ठिक्क गयो। अनि हाम्रो सबै केटाहरू चाहिँ अब चाहिँ कुल डाउन गरेर यहाँ नेसनल टिमको पनि आइसकेको छ, अन्डर 17 नेसनल टिमको सबैजना आइसकेको छ। त्यही भएर चाहिँ हामीले ग्राउन्ड छोडिदिनुपर्छ र हामी चाहिँ 4 बजे नै छोड्छौँ। आज चाहिँ 6 मिनट अलिकति ढिलो भयो, त्यही भएर चाहिँ दिनको नेसनल टिमको टोलीहरू आइसक्यो। अब चाहिँ ट्रेनिङ हुनु आँटेको छ उहाँहरूको, हाम्रो भइसक्यो। अनि उहाँहरूलाई छोडिदिइरहेको छौँ। हामी चाहिँ सबैजना हामी खेलेर बसिसकेको। ल, यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको ट्रेनिङ भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त।